अबको कार्यक्रम चाहिँ सञ्जालबाट राखिरहेका ती फ्रस्ट्रेसनका आवाजहरूलाई सडकसम्म ल्याउनको लागि हामी अभ्यास गरिरहेका छौँ।
होइन, को नयाँ पात्र भनेको?
उनीहरूले गर्ने हो नयाँ व्यक्तिहरू पनि आएछन्, नयाँ पात्र आएछ, नयाँ चाहिँ पार्टी आए।
होइन, को नयाँ पात्र भनेको? नयाँ पात्र भनेको त म हुँ नि। नयाँ पात्र भनेको त अहिलेसम्म राजनीति नगरेको मान्छे, मिडियाको मान्छे, म खेलाडी, पूर्व खेलाडी मान्छे, म हुने नयाँ पात्र त राजनीतिमा भन्दैछु है म। राजनीतिमा म आएँ भने अब म नयाँ पात्र हुँ क्या।
होइन, नयाँ पार्टी पनि त आयो नि, रासोपा लगायतका।
अब नयाँ पार्टीको त देखिहाल्नु भने नाको डाँडी भाँचेको देख्नु भएन।
अब हामी पूर्व झापादेखि पश्चिम दार्चुलासम्म पनि एउटा आन्दोलनको एउटा आधी बेरी लिएर पनि आउँदैछौँ।
माइती घरमा कुटाइ खाएका युवाले माइतीघरमै आएर आज यसरी रिस पोखेका छन्।
गरिएको यो छोटो कुराकानी।
अब हेरौँ उनीसँग।
आफ्नो फ्रस्ट्रेसन राखिरहेका छन्। हाम्रो अबको क्रियाकलाप, अबको कार्यक्रम चाहिँ सञ्जालबाट राखिरहेका ती फ्रस्ट्रेसनका आवाजहरूलाई सडकसम्म ल्याउनको लागि हामी अभ्यास गरिरहेका छौँ, क्रियाकलापमा छौँ, निरन्तर त्यसैमा जुटिरहेका छौँ हामी चाहिँ।
किन र के का लागि तपाईँहरूको आन्दोलन कहिलेसम्म हुन्छ ठ्याक्कै भन्नुहोस् त।
व्यवस्था र अवस्था फेर्ने भन्नु न।
यी परम्परागत नेताहरू जबसम्म यी देशका जनतालाई लुटिरहन्छन्, ठगिरहन्छन्, नागरिक नागरिक बीच विभेद गरिरहन्छन्, भ्रष्टाचारको आडमा आफ्ना आसेपासेका मान्छेलाई संरक्षण गरिरहन्छन् र विशेषतः यी चारवटा शीर्षस्थ नेतृत्वहरू यो देशमा रहने बेलासम्म यो देशको अग्रगामी परिवर्तन हुनेवाला छँदै छैन। यी चारजना नेताहरू नबढाडिने बेलासम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। यी चारजना व्यक्ति भनेको नाम लिनु नपर्ला, तपाईँहरूलाई थाहा नै छ। र बालकुमारीको, एउटा चाहिँ बालुवाटारको, एउटा चाहिँ बालकोटको, एउटा चाहिँ बुढानीलकण्ठको, एउटा अलि उता खुमलटारको, एउटा आसपासमा यसो कोटेश्वरको आसपासमा पनि बस्छन् भन्ने सुनेको थिएँ। 5-6 जना मान्छे पर्छन्। यिनीहरू नबढारिने बेलासम्म, यिनीहरू यो देशबाट नभागुन्जेलसम्म, यिनीहरू जनतासँग आएर माफी नमागुन्जेलसम्म, यिनीहरू युवा सरकारलाई, युवा नेतृत्वलाई चाहिँ आफ्नो सरकार नेतृत्व हस्तान्तरण नगर्ने बेलासम्म चाहिँ हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ।
तर तपाईँहरूलाई हस्तक्षेप गर्छन्, हिजो जस्तै चाहिँ तपाईँहरूलाई चाहिँ कुटपिट गर्छन् होइन, त्यसलाई खोइ के तयारी छ, कसरी अगाडि कसरी फेस गर्छ?
सर सुन्नुहोस् न, 2007 सालको आन्दोलनमा 5जना व्यक्ति थिए क्या, यही यतापट्टिको यो ठमेलभन्दा छेउपट्टि भक्त एउटा धर्मभक्त माथिमाको घरभित्र बसेर एउटा कोठामा 5जना मिलेर गरेको आन्दोलनले राणा शासन फाले हो क्या। त्यो बिचरा गङ्गनाथ श्रेष्ठलाई त के भनेको थियो थाहा छ? त माफी माग, तँलाई मैले चुलीमा झुन्ड्याउँदिनँ भन्दा उनकै अगाडि दशरथ चन्दलाई गोली हानेर पनि डराउँछ कि माफी माग्छ कि भन्नु, उनकै अगाडि दशरथ चन्दलाई गोली हान्दा पनि म डराउँदिनँ, यो देशबाट राणा शासन हट्नुपर्छ भने त्यो दृढ सङ्कल्प लिएर हिँडेका सपुत, ती देशभक्त शहीदहरूका सपुत हौँ क्या हामी। हामी निडर छौँ र हामी निडर छौँ नि, हामी डराएका छैनौँ नि। डराएको भए त आज म यहाँ किन आउँथेँ र? हिजो यही रुखनेर होइन मलाई हानेको, मर्डर हुने गरी मार्नै लागेको यहीँनिर होइन। अब त्यो यसबाट पनि आउँछ भन्ने या आउला नआउला, डराएको भए त म कोठा चुप्पुल थुनेर घरभित्र सुतेर बस्थ्यो होला। डराउँदैमा हामी त मर्नको लागि हिँडेका मान्छे हो। सामान्य एउटा लट्ठीले खोर्स्यो भन्दैमा, यसो पन्जाले खोर्स्यो भन्दैमा हामी लगाएर कमजोर भएर डराएर ठुलठुल कामेर बस्छौँ भन्ने लाग्छ भने त्यो जसले सोध्छ त्यो उनीहरूको भ्रम मात्रै हो।
दुःख पायौँ, हामीभन्दा पछाडिको पुस्ताले दुःख नपाओस् होइन।
भनेपछि त्यो लड्ने आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ स्पष्ट पारिदिनु।
अब हामी निरन्तर रूपमा हरेक दिन हामी यही बसेर आन्दोलन गरिरहेका छौँ र आउने शनिबार हामी देशैभरिबाट आजदेखि हाम्रो देशका विभिन्न ठाउँहरूमा पोखरा, बुटवल लगायतका ठाउँहरूमा नि आन्दोलन, विराटनगर लगायतका ठाउँमा नि सुरु भइसकेको छ। अब हामी पूर्व झापादेखि पश्चिम दार्चुलासम्म पनि एउटा आन्दोलनको एउटा आधी बेरी लिएर पनि आउँदैछौँ र तेस्रो जनआन्दोलनको रूपमा यो आन्दोलन अगाडि बढाउँदैछौँ। र यसका लागि चाहिँ मैले देशैभरिका युवाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, ब्याङ्किङ पीडितहरू सबैजना व्यक्तिहरूलाई चाहिँ हामीले अनुरोध गर्न चाहन्छौँ, एकचोटि आफ्नो पार्टी छोडेर, आफ्नो जात छोडेर, धर्म छोडेर हामी नेपाली हौँ, यो देश हाम्रो होइन, बनाउने हामीले हो भन्ने भावना लिएर आउनुहोस्, अगाडि बढ्नुहोस्। अन्तिम मौका छ यो देश बनाउने। यदि हामी 84मा चुनाव गर्न थाल्यौँ।
भुटानी शरणार्थीको त्यत्रो केस छ होइन, जसको नाम मुछिएको छ भुटानी शरणार्थीको केसमा, भलै उहाँले केही पनि गर्नु भएको छैन होला, उहाँले स्पष्टीकरण दिएर हुँदैन नि त, फाइल अगाडि बढाउनु पऱ्यो नि त, फाइल खै त नि, फाइल अगाडि बढाएको छैन, त्यसको टुङ्गो लागेको छैन होइन।
होइन, स्पष्टीकरण त दिइसक्नु भयो नि त उहाँले पनि, मलाई मुछिएको मात्रै हो भन्ने कुराहरू त।
अब त्यस्तै शिक्षाको विषयमा त्यस्तै मान्छे, परराष्ट्र विषयमा त्यस्तै मान्छे, जसले जे विषयमा चाहिँ त्यो भ्रष्टाचार गरेको छ त्यसलाई त्यही विषयमा लगेर कुर्सीमा लगेर राखिदिनु हुन्छ त हुँदैन नि। त्यसले गर्दाखेरि भ्रष्टाचारी रोक्नु पर्यो भनेर उहाँहरू भन्नुहुन्छ। उहाँहरूको सम्पत्ति विवरण देखाउनुहोस् न, उहाँहरू चप्पल लाएर काठमाडौँ आउँदाखेरिको सम्पत्ति विवरण र अहिलेको सम्पत्ति विवरण होइन।
छानबिन हुनु पर्यो।
तपाईँ स्विस ब्याङ्कमा जानुहोस्, 45 सालभन्दा अगाडि स्विस ब्याङ्कमा कति पैसा थियो नेपालीहरूको नामबाट, अब अहिले 45 साल पछाडि अहिले कति पैसा बढाएछ स्विस ब्याङ्कमा, तपाईँ हेर्न जानुहोस् न। भने त्यो पैसा कहाँबाट आयो? त्यो नेपाली जनताको पैसा होइन, त्यो विकासको लागि खर्च गर्ने पैसा होइन। खै त विकास भएको? सडक र घर मात्रै विकास हो र? सडक र घर मात्रै त विकास होइन नि। घर बनाएर के गर्नु? घर अब रेन्टमा जाँदैन भनेपछि यी यावत कुराहरू जति पनि समस्या छन् देशको, त्यो समस्याहरूलाई चाहिँ अवश्य सुल्टाउन जनता जागरुक हुनुपर्छ। जनता जागरुक नभइकन यो समस्या सल्टिँदैन।
हो,
हामी सबै पलायन हुनुपर्ने स्थिति आउँछ भनेर जनतालाई अवेरनेस गर्नको लागि हामी सडकमा आएका हौँ।
अब जनता जागरुक भएर फसेको पैसा उठाऊ अथवा बकौदा रकम उठाऊ, भ्रष्टाचारलाई कारवाही गर भनेर सडकमा आउँदा पनि त कुटिनु पिटिनु खानुपर्ने अवस्था त आयो नि त। फेरि के हुन्छ अब, के गर्ने त फेरि?
त्यही त भन्दैछु नि, होइन। अब यस्तै गरी पुलिसलाई उहाँहरूले निर्मम रूपमा प्रहार हामीले माथि गर्न खोज्नु भएको हो भनेदेखि हामी पनि निर्मम रूपमा प्रस्तुत हुन्छौँ, होइन। हामी अहिले शान्ति रूपमा प्रस्तुत भइरहेछौँ, होइन। हामीले लघुवित्तको माग पुरा माग गरेछौँ, 3-4 वर्ष भइसक्यो। हामीले सहकारीको माग त्यो सल्टाइदियो भनेछौँ, 3-4 वर्ष भइसक्यो। अब अहिले विद्युत महसुलको पनि यही कुरा आयो फेरि, होइन। अब मैले हिजो पनि भने नेपाली जनताहरूलाई कि हामी पनि विद्युत महसुलको पैसा नतिरौँ कि। अब तपाईँ हामीले महिनाको 500 रुपियाँ तिरेर चाहिँ नतिर्दा के हुन्छ र? अरबौँ अरबौँ त नतिरेर बस्यो मान्छेहरूले भनेदेखि त हामी पनि नतिरौँ न।
हो,
अब
हाम्रो त लाइन
होइन,
हामी घरबाटै
काटिहाल्छ।
त्यसो गर्दाखेरि
सुरु गरौँ न।
त्यसो भन्दै गर्दा त त्यसको राज्यलाई फेरि ठुलो मार पनि पर्न सक्ला।
राज्यलाई झन् तपाईँको गाह्रो हुँदैन दिदी?
फेरि तपाईँहरू जतिको मान्छेले त्यस्तो भनिदिँदा त अर्थ गलत लाग्ला।
नाइ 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 राज्य नाइ नाइ राज्य सडकमा भएर हामी जस्तो सडकमा बस्ने मान्छेको मात्रै राज्य होइन नि त।
राज्यलाई असफल बनाउनुतिरको तपाईँ हाम्रो केन्द्रित भएन र त्यो कुराले?
राज्य सञ्चालन कसले गरेको छ? राज्य सञ्चालन गर्ने चाहिँ नेताहरूले राज्यको विषयमा नसोच्ने, उहाँहरूलाई राष्ट्रवादको विषयमा कुरा नहुने, अनि राज्यको बारेमा, राष्ट्रवादको बारेमा अनि जनताको बारेमा हामीले सोचिदिनु पर्ने। अनि हामीलाई कसले सोध्छ त खै भन्नुहोस् न। मैले 500 रुपियाँ नतिरेर के भएको छ र भन्नुहोस् न, होइन?
हाम्रो 2 महिना तिरेन कि आएर लाइन काट्छ।
मैले 500 रुपियाँ नतिरेर के भएको छ र?
होइन, त्यो त समाधान होइन होला नि त,
8 अर्ब 9 अर्ब
हो त,
त्यो समाधान होइन होला नि त।
होइन।
उसले तिरेन, हामीले पनि तिर्न पाउनु पर्दैन अथवा पाउनुपर्छ अथवा हुँदैन भन्नु त।
सुन्नुहोस् न, यो देशको राजनीतिक समाधान त माओवादी र चाहिँ कङ्ग्रेसको सरकार बनिरहेको बेलामा ढालेर फेरि एमाले र कङ्ग्रेसको सरकार अथवा एमाले र माओवादीको सरकार बनाउने, अनि फेरि कङ्ग्रेस र एमालेको सरकार अहिले के अरे कङ्ग्रेस र एमालेको सरकार अहिले बन्ने, यो चाहिँ समस्या समाधान हो त? यो पनि त समस्या समाधान होइन नि त। कि यिनीहरूले संसद डिजल्भ गरेर फेरि जाऊ फ्रेस इलेक्सनमा, होइन? होइन भने अन्तरिम सरकार गठन गरेर देशलाई जसले राम्रो सञ्चालन गर्छ त्यसलाई अन्तरिम सरकार गरेर गठन गरेर छोडिदेऊ, होइन? यिनीहरूलाई खानुपर्ने बेलामा चाहिँ जो समस्या हुने आफ्नो समस्या समाधान गर्यो नि उनीहरूले, जनताको समस्या थोरै समाधान गरेको छ र यिनीहरूले, भन्नुहोस् त। अनि हामीले बोल्यो भने चाहिँ तपाईँले चाहिँ ओहो राज्यलाई चाहिँ यस्तो असर पर्छ अरे। राज्य भनेको को हो? राज्य भनेको हामी जनता पनि हौँ। राज्य भनेको भूगोल मात्रै होइन, राज्य भनेको हामी पनि हौँ। हामीलाई हुने काम चाहिँ के गरेको छ सरकारले, मलाई भनिदिनुहोस् न। एउटा सही काम के गरेको छ अहिलेका सरकारहरूले भनिदिनुहोस् न, विगत 3 वर्षदेखि मलाई भनिदिनुहोस् त।
तर अहिले भर्खरै प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, मेरो जीवनकालमा न मैले भ्रष्टाचार गरेँ न म कसैलाई गर्न दिन्छु, यसमा चाहिँ विश्वस्त हुनुहोस् भन्नुभएको छ है। अब यो विषयलाई हामी कतिको विश्वास हुने तपाईँले?
होइन, अब नेपाली जनताले साँच्चै नै विश्वास गरेर बस्छन् भने कि त है, अब यो बस्छन् भने त मेरो भन्नु केही पनि छैन, तर उहाँलाई कति विश्वास गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले उहाँले राजनीति गरेर आउँदाखेरिको फोटो हेरौँ र अहिलेको फोटो हेरौँ। फेरि उहाँहरू भन्नु होला समयअनुसार चल्नुपर्छ भनेर। समयअनुसार चल्नुको लागि त एक छाक खानु र एउटा सुत्नुलाई त सामान्य खर्चले पुग्छ, बुझ्नु भएन? त्यो पनि होइन। अनि उहाँहरूको सम्पत्ति विवरण छानबिन पनि नगर्ने, उहाँहरू मन्त्रीमण्डलको सम्पत्ति विवरण दिनु पनि नपर्ने, उहाँहरूको मात्रै होइन, पार्टीमा लागेका दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्मको सम्पत्ति विवरण हेर्नु न, होइन? त्यो हाम्रो पैसा हो नि, तपाईँले ट्याक्स तिरेको, मैले ट्याक्स तिरेको पैसा हो नि त्यो त। अनि मैले भ्रष्टाचार गरेको छैन, मैले चाहिँ के पनि गरेको त कसले भन्छ? चोरले म चोरै भन्छ र? पुलिस थानामा लगेर बेस गरेर चुटेपछि बल्ल नि हो हो मैले चोरेको हो भन्छ नि। चोर त चोरै हो नि, होइन र भन्नुहोस् न। यिनीहरूलाई पनि लगेर थुनेर चाहिँ बेस गरेर चुट्नुपर्छ, अनि त्यसपछि हो मसँग यति सम्पत्ति छ भन्छ, नभए भन्दैनन् क्या यस्ता कुराहरू।
दिदी, जसरी हामीले
अहिले यो हिजोको जुन अवस्था घटनाको जुन परिदृश्य देख्यो नि, त्यसले बाहिर चाहिँ के एउटा माहौल बनेको छ, के हल्ला चलेको छ भने बङ्गलादेशमा एउटा खालको माहौल बनिरहेको थियो, त्यही माहौललाई चाहिँ नेपालमा त्यही युवाहरूले क्यास गर्न खोजेका हुन् र नेपाली चाहिँ राजनीतिक दलका नेताहरूलाई तर्साउने एउटा माहौल बनाएका हुन्, अरू केही पनि होइन भन्ने कुरा पनि गरिरहेको छन्। तपाईँहरूले त्यो खालको माहौल देखेर यहाँ तर्साइरहनु भएको हो र?
हामी सबै नेपाली हौँ, हामीले एकले अर्कालाई तर्साउनु पर्ने जरुरी छैन कि, होइन? जरुरी छैन एउटा कुरा। दोस्रो कुरा, हामीले बङ्गलादेशबाट सिक्ने कुरा एउटा मात्रै हो, धर्मको नाममा मात्रै सिक्ने हो है, अरू कुराको नाममा हामीले सिक्ने होइन।
हो,
बङ्गलादेशबाट धर्मको नाममा हिन्दूहरूलाई अत्याचार गर्यो बङ्गलादेशमा, त्यो अत्याचारको विरुद्धमा हामीले आवाज उठाउने हो, होइन?
किनकि हिजोको आन्दोलन देखिसके पछाडि त बङ्गलादेश जस्तै नेपालमा सुरु भयो भन्ने अरू एउटा खालको सामाजिक सञ्जालमा चर्चा भइरहेछ।
बङ्गलादेशमा होइन। अब भनेको त जे पनि भन्छ नि, होइन? तपाईँ बाटोमा हिँड्नुहोस्, तपाईँलाई आधी मान्छेले राम्रो भन्छन्, आधी मान्छेले नराम्रो भन्छन्।
हो,
भनेको कुरा सुनेर साध्य हुन्छ र? साध्य हुँदैन नि, होइन?
हो,
त्यसले गर्दाखेरि बङ्गलादेशबाट हामीले धर्मको नाममा मात्रै कुरा सिक्ने हो, बाँकी हाम्रो आफ्नै समस्या छ, हाम्रो आफ्नै चाहिँ रीतिरिवाज छ, हाम्रो आफ्नै सिस्टम छ। हामी आफ्नो रीतिरिवाज आफ्नो सिस्टम अनुसार हामी नेताहरूलाई कसरी लतारेर यहाँ सडकमा ल्याउनुपर्छ त्यो गर्न लागेको छौँ क्या हामीले।
ओके। भनेपछि यो आन्दोलन कसरी अगाडि बढ्छ, अब के हुन्छ, आज कस्तो रूपमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ?
अब यो आन्दोलन हामी निरन्तर जारी राख्छौँ होइन। अब हाम्रो जति थोरै मान्छे छ, हामी चाहिँ नेपाली जनताहरूले साथ दिनुहुन्छ किनभने आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा नेपालीहरू जनता, वास्तवमा
जनता जाग्नु पर्यो,
जनतालाई त प्यारालाइसिस बनाएको छ यो
जनताहरू पीडित होइन, त्यो
हो,
सरकार व्यवस्थाले, कसरी जाग्छ त जनता?
पीडित जनताहरू चाहिँ सडकमा आउनु पर्यो र हामी चाहिँ उहाँहरूको समस्या समाधान गर्न अग्रसर हुन्छौँ।
चङ्गुलमा राखेको
जनता सडकमा आयो भने सम्पूर्ण समस्याको समाधान हुन्छ भन्ने कुरा चाहिँ बङ्गलादेशले देखाएको छ। बङ्गलादेशबाट सिक्ने कुरा यति हो। बङ्गलादेश जस्तै जनताहरू सबै सडकमा आए भनेदेखि चाहिँ जनताका यावत समस्याहरूको समाधान हुन्छ भन्ने उदाहरण हामीले बङ्गलादेश चाहिन्छ।
अन्तिम विकल्प भनेकै जनता आउने, जनता जबसम्म होइन, समाधानकै रूपमा चाहिँ अहिले केही नयाँ नयाँ पात्र, नयाँ अनुहारहरू पनि आएको छन्, तिनबाट हुँदैन त्यसो भए फेरि सडकमै जनता उभिनु पर्ने हो त।
होइन, को नयाँ पात्र भनेको?
नयाँ व्यक्तिहरू पनि आएको छन्, नयाँ पात्र आएको छ, नयाँ चाहिँ पार्टी आयो।
होइन, को नयाँ पात्र भनेको? नयाँ पात्र भनेको त म हुँ नि। नयाँ पात्र भनेको त अहिलेसम्म राजनीति नगरेको मान्छे, मिडियाको मान्छे, म खेलाडी, पूर्व खेलाडी मान्छे, म हुने नयाँ पात्र त राजनीतिमा भन्दैछु है म।
नयाँ पात्र भने
राजनीतिमा म आएँ भने अब म नयाँ पात्र हुँ क्या।
होइन, नयाँ पार्टी पनि त आयो नि राजसभा लगायतका।
अब नयाँ पार्टीको त देखिहाल्नु भने नाको डाँडी भाँचेको देख्नु भएन। नाको डाँडी भाँचिसक्यो त अर्काको होइन, आफ्नै नाको डाँडी भाँचियो कि व्यवहारले, कार्यशैलीले होइन। अब योभन्दा बढी म के बोल्नु नयाँ पार्टीको लागि?
भनेको नयाँबाट पनि सम्भव छैन भन्ने कुरा नै हो। जनता सडकमै नै आउनुपर्ने विकल्प।
अब अहिलेको नयाँबाट सम्भव छैन, देखिहाल्यो। हामीले भनेको होइन, उहाँहरूको कार्यव्यवहारले होइन।
कति पुस्ताको नयाँले हुन्छ त्यसो भए?
अब अहिलेको व्यवहार नयाँ पार्टीबाट यो सम्भव छैन। अब कोही जन्मेलान् होइन, जस्तो एउटा बालेनजी त जन्मिनु भएको छ, स्वतन्त्र भए पनि।
जनताबाट सम्भव छ,
अब त्यस्ता मान्छे अरू कोही जन्मेलान् होइन, छन् नि मान्छेहरू, युवा पुस्ता त टन्नै छन् नि, छैन र होइन।
हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ नि।
विदेशमा
हामी सबै छौँ नि।
बस्ने मान्छेहरू टन्नै छन्, युवाहरू केही राम्रो वातावरण भए हामी फर्केर आउँछन् भनेर।
भनेको युवा जागरणको बेला आयो अथवा युवा शक्ति
आयो आयो।
राजनैतिक जागरण
अगाडि आउनु पर्यो।
जनता जागरण
अब यो युग भनेको युवाको युग हो, ऊ हाम्रो निकोलस जस्तो युवा जीवनको युग हो है। यो युग भनेको युवाको युग हो। यदि युवाहरूले यो युगलाई हाँक्न सकेनन् भनेदेखि त्यो देशको लागि दुर्भाग्य पनि हुन्छ, हामी सबैको लागि दुर्भाग्य पनि हुन्छ। त्यो भएको भएर पनि हामी सबैजना चाहिँ यहाँ सडकमा उत्रिएका हौँ।
आजको यो तपाईँको यो हाम्रो आजको यो आन्दोलन चाहिँ तपाईँको अब दिन प्रतिदिन बढ्दै जान्छ होइन। सञ्चारकर्मीको क्षेत्रको मान्छेहरू पनि आउनुपर्छ भन्छु म त, बङ्गलादेशको जस्तो होइन। यहाँ आज सञ्चार क्षेत्रमा पनि हामी अडिन सक्ने यहाँ वातावरण छैन। साहु धनी भएको छ, हामी गरिब हुनु परेको छ, कोठा भाडा तिर्न सक्ने स्थिति छैन होइन। बिरामी हुँदा तपाईँले रिपोर्टिङको क्रममा घाइते हुनुभयो, आज तपाईँलाई लाठीचार्ज भयो भनेदेखि तपाईँ रिपोर्टिङको क्रममै तपाईँको मृत्यु हुनसक्छ, तपाईँको परिवार विचलित हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ म पनि यो आन्दोलनलाई समर्थन गर्दै म आएको छु र युवा पुस्ता आउनुपर्छ भनेको किन भनेदेखि बुढाबाट देखिसक्यो, तपाईँको दिनको ट्याब्लेट झन्डै झन्डै 20वटा खाएर जीवन भ्रष्टाचार गर्नलाई बचाएका नेताहरूबाट अब देशलाई के गर्छन् भन्ने कुरा र देशलाई मुहार फेर्छन् भन्ने कुरा 138को पछाडि लाग्ने नेताहरूको त्यो 138 भन्दा उहाँहरूलाई अरू केही पनि छैन। चुनाव आउन्जेल हामी जनताको भोट माग्ने, त्यसपछि 138 संसदमा पुर्याएर तपाईँको जहिले पनि सरकारको र पावरफुल पोस्टमा बस्नलाई मात्रै नेताहरू अगाडि बढेका छन्। तपाईँ हाम्रो समस्या कसैले सुनिरहेको छैन। हिजो बङ्गलादेशमा शेख हसिनालाई कसैले छुन नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन। त्यसपछि उहाँलाई आज उहाँको बहिर्गमन देख्न सक्नुहुन्छ। हिजो एउटा युवा पुस्ताले सानो आगोको झिल्काले कहाँ पुर्याइदियो भनेदेखि 62 63 पनि राजाको शासनकालमा पनि राजालाई केही गर्न सक्दैन भन्दाखेरि त्यो बेलाको तपाईँको दमन गर्ने तपाईँको सरकारी निकायहरू आज कुन अवस्थामा पुगे तपाईँ हामीले देख्न सक्छौँ। यही युवाहरू जागेको थियो होला नि त, भूमिगत भनिएको पार्टी माओवादी जागेको थियो होला नि त। आज यो आन्दोलनलाई चाहिँ तपाईँको प्रहरी दमन गराएर प्रहरी लगाएर हिजो उहाँहरू राजनीति गर्दाखेरि के हिसाबले आउनुभएको थियो, सबै झुटो कुरा बोलेर आउनुभएको थियो। युवाहरू तातेका छन्, दैनिक लासहरू आउनुपर्छ। यस्तो रिपोर्टिङ गर्दा म त यतिसम्म दुखी छु, तपाईँको यहाँ छोडेर यहाँको तलबले बाँच्न नसक्ने भएर भारतीय मिडियामा काम गर्छु। दिनकै प्लेन क्रासका समाचारहरू ब्रेकिङ न्युजका रूपमा पठाउनु पर्दा, दिन दैनिक हाम्रा दाजुभाइहरू गुमाउनु पर्दा योभन्दा दुःखद पीडा अरू केही छैन। अब तपाईँ हामी हाम्रो हातमा कलम हुन पर्थ्यो, हाम्रो हातमा त अरू कुराको रिपोर्टिङ हुन पर्थ्यो। यस्तो आन्दोलनको पछाडि हामी कति वर्ष लाग्ने, यस्तो रिपोर्टिङ कतिचोटि हामी एक्सक्लुसिभ भनेर बजाउने। तपाईँ हाम्रो हातमा देश आएको छ, नेता लखटेका हामी सबैको जस्तो मलाई लाग्छ।